हरि ओम। ओम श्री गणेशाय नमः। ओम गम गणपतये नमः। ओम वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। ओम सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः नमो नमः। ओम सबैमा राधे राधे। अब आज पञ्चम स्कन्ध प्रारम्भ गरिँदैछ। अब यस पञ्चम स्कन्धमा 26वटा अध्यायका पुष्पहरू रहेका छन्। खास गरेर यसमा मनु र शतरूपाका पुत्र मध्येका प्रियव्रतको चरित्र वर्णन, त्यसैको वंश परम्परामा उहाँकै वंश परम्परामा ऋषभदेव भगवानको अवतार र भरतको त्यसपछि जन्मिनुभएका भरतको दिव्य चरित्र र उहाँको मायाजालको घटना, जडभरत र रघुगणको वार्तालाप र ज्ञान प्राप्ति र भवाटवी वर्णन, यो समुद्र पार लगाउने कसरी भन्ने विषयको भवाटवीको वर्णन मुख्य रहेका छन्। यसै गरेर सात समुद्र, सप्त समुद्र र सप्तद्वीपहरूको वर्णनका साथै पाप कर्म गर्नेहरूका लागि विभिन्न 28 प्रकारका नरकहरूको वर्णन समेत यसको अन्त्यमा गरिएको छ, जो यस प्रकार छ। राजा परीक्षितवाच, राजाले भन्नुहुन्छ, हे राजन, प्रियव्रतो भागवत आत्मा राम कथं मुने गृहे रमत यन्मूल कर्मबन्ध पराभव ननुनं मुक्तसङ्गानां तादृशानां द्विजर्षभ गृहसोऽभिनिवेशोऽयं पुंसां भवितुमर्हति। हरि। शुकदेवबाट आज्ञा हुन्छ, हे परीक्षित राजन, प्रियव्रतको वंशबारे सुन्नुहोस् अब वर्णन। पिता मनुले भन्दाखेरि भने गृहस्थीमा जान्न, स्वयं ब्रह्मा आएर सम्झाउँदा मन भयो केही प्रसन्न। देवऋण पितृऋण ऋषि ऋण कातिन, गृहस्थीमा बसी मात्र सकिने हुन्छ तिर्न। वैरागी हौला त्यसपछि समय बाँकी छँदै, ठिकै लाग्यो ब्रह्मको वचन लागे गृहस्थीमै। मारिसमतीकी विश्वामित्रकी छोरी बारिसमती विवाह गरेर जन्माउँदा भए 10 पुत्र ती। कन्या एक पनि जन्मिन् ऊर्जावती नामकी, 3 छोरा जन्मे फेरि रानीबाट अर्की। परिक्रमा गरी पृथ्वीको बनाए 7 द्वीप, समुद्र पनि नामाकरण भए सातै नामका तब। जम्बू प्लक्ष शाल्मली कुशर क्रौञ्च शाक पुष्कर गरी यिनी नामका द्वीप सात। छ्यारस इक्षु मदिरा घिउ दुध मोही पानी, सात समुद्र नाम राखिए ब्रह्माण्डमा। अनि एक राज्य छोरालाई दिएपछि ऊर्जवती छोरी चाहिँ विवाह गर्दा भए शुक्राचार्य ऋषि। शुक्राचार्य र ऊर्जवतीबाट जन्मिआइन् देवयानी। अब जङ्गल जाने बेला भयो प्रियव्रतको पनि। अब राजगद्दीमा बसे आग्निग्ध जम्बुद्वीपमा, पुत्रको इच्छा राखी लागे घनघोर तपस्यामा। ब्रह्माजीले पठाउनु भयो पूर्वचिती अप्सरा, सुख भोग्दा उनीसँगै जन्मे किम पुरुष नौ छोरा। नाभि भए अब राजा ज्यादै धर्मात्मा, भगवान खुसी भई राज्यमा पाल्नुहुँदा। स्तुति वाचन धेरै गरे शरणागति जान, भगवानलाई इच्छा लाग्यो पुत्र बनी आउन। इमान निष्ठा ब्रह्मचारी धर्मलाई बढाउन, इमान निष्ठा ब्रह्मचारी धर्मलाई बढाउन, मेरुदेवी रानीमा पाल्नुभयो ऋषभ भगवानमा। बोलिए ऋषभ भगवानको जय। ऋषभदेवलाई राज्य दिई नाभि बद्रिकाश्रम, इन्द्रकी छोरी जयन्तीसँग ऋषभको भयो घरजम। 100 भाइ जन्मे छोरा तिनै मध्ये भरतले आर्यावर्ती भारतवर्षको संस्थापक बने। अंशरूप ऋषभले ब्रह्मर्षि सभा बोलाएर आफ्ना छोरानी प्रजालाई सम्मिलित गराएर परोपकार सदाचार आत्मचिन्तन गरी ब्रह्मानन्द प्राप्त गर्ने भित्री मनका हरि। भरतलाई राज्य दिई आफू अब निस्की मौनदण्डी बहिरो लाटो भेष अभूतै गरी भ्रमण गर्दा गर्दै कर्णाटक प्रदेश पुगी। हिँड्दै थिए ऋषभदेव भगवान गाउँका केटाहरू केटाकेटीहरू जुटी। नाङ्गै हिँड्ने बौलाहा भनी खेद्दै खेद्दै टाढा लगे, आगो दन्केको जङ्गलमा पुगी त्यसैमा परिबिते। हे कालो कपाल फुलेर सेतो भइसक्यो, भजन गरौँ हरिनाम बेला आइसक्यो। कालो कपाल फुलेर सेतो भइसक्यो, भजन गरौँ हरिनाम बेला आइसक्यो। अरे अब राजकाज चलाउने भरत प्यारा राजा, विश्वकर्माकी छोरी पाञ्चजन्यीसँग भयो विवाह। सुमति आदि गरिएका 5 छोरा जन्मे, राज्य राम्रो चलाएर पाए प्रशंसा उनले। निष्कामना भक्ति गर्दा भगवानको रूपदेखि पुलहाश्रम जाँदा भए चक्रशिला गण्डकी। त्यतै रही स्नान ध्यान कन्दमूल र फलफुल नारायणको पूजा गर्ने दैनिक बन्यो अलमल। हे वासुदेव भगवानकै नाभि आकारमा त्यही छन् चक्रशिला गण्डकीका तीरमा। वासुदेव भगवानकै नाभि आकारमा त्यही छन् चक्रशिला गण्डकीका तीरमा। देवघाट मुक्ति क्षेत्र दामोदर कुण्ड शालिग्राम भगवान लैजाऊ वैकुण्ठ। देवघाट मुक्ति क्षेत्र दामोदर कुण्ड शालिग्राम भगवान लैजाऊ वैकुण्ठ। हरि। एक दिनको घटना हो, नित्य कर्म गर्ने सिलसिलामा शौच स्नान गरिसकी लागेका प्राणायाममा। गर्भवती मृगी प्यासले आइन तातिएर पानी पिउँदै थिइन् उनले, बाघले गर्ज्यो हेर। बाघबाट डराएर हामफाली पाइला चाल्दा नदीका छालले गर्भपतन त्यहीँ चाहिँ गराइदिँदा। आफू आमा पारतरी परगुफामा पुगी दैवको लेखा लहना नै त्यहीँ हताशले मरी। तैरिँदै तैरिँदै बच्चा त्यो भरत नजिकै आयो, आमा बाबु छैनन् यसका छोपी ल्याउनु भयो। पालन पोषण गर्दै जाँदा बढ्दै बढ्दै त्यो गयो, भरतसँग लाडिन लाग्यो पुत्रवत नै भयो। पूजा गर्न बस्थे राजा मुख हाल्ने सामानमा, पूजा गर्न बस्थे भरत मुख हाल्ने सामानमा, प्याट्ट हान्थे उनले नि चुप्प लाग्थ्यो त्यो बेलामा। बच्चा मान्छे झैँ टुलु टुलु बस्ने, पूजा सकेपछि राजासँगै गई टाँसी हिँड्ने त्यो अघि पछि। माया बढ्दै बढ्दै गयो राजाको ज्यादै भयो, माया बढ्दै बढ्दै गयो राजाको ज्यादै ज्यादै भयो। भगवानको पूजापाठमा कमी हुन थाल्यो। समिधा कुश दुबो लिन जाँदा सधैँ कहिले काखमा कहिले काँधमा बस्ने तबै। राजा थिएनन् एक दिन उसका वंशज आश्रममा आएका रहेछन् साथै गयो फर्केर आएन। राजा थिएनन् एक दिन उसका वंशज आश्रममा आएका रहेछन् साथै गयो फर्केर आएन। विह्वल बनी छटपटिए हे सूर्य चन्द्र तारा आकाश पृथ्वी जलस्थल देऊ न गुहार। भगवान यो बच्चालाई जोगाइदिनुहोस्, मेरो प्राणै लिनु बरु उचाइ नमरोस्। त्याग्नुभयो नियमित जप तप र ध्यान, गुफा गुफा चार्नुभयो छोड्नुभयो खानपिन। शोकाकुल अवस्था हेर प्वालभित्रको मुसोलाई तानी लगी सर्पले खान्छ त्यस्तै भो राजालाई। शोकाकुल अवस्था हेर प्वालभित्रको मुसोलाई तानी लगी सर्पले खान्छ त्यस्तै भयो राजालाई। परमधान जानुभयो अर्को जन्म मृगै रूपमा, पूर्वस्मृति रहेकोले मृग जीवन बिताइकन। कालन्जर त्यही ठाउँ पुलाश्रममा आई त्याग्नुभयो उहाँले त मृगको शरीरलाई। मृग जन्म त्यागेपछि फेरि अङ्गिरस गोत्रमा जेठीतिर आठ भाइ कान्छीतिर छोरा एक उहाँ जन्मिएर आउनुभयो। तर पूर्व स्मृति रह्यो, गृहस्थीमा नफस्नलाई जडभरतको रूप लिनुभयो। मृग जन्म त्यागेपछि फेरि अङ्गिरस गोत्रमा जेठीतिर आठ भाइ कान्छीतिर छोरा एक उहाँ जन्मिएर आउनुभयो। तर पूर्वको स्मृति रह्यो, गृहस्थीमा नफस्नलाई जडरूप लिनुभयो। पिताको निधन भयो आमा गइन् सती, पिताको निधन भयो अब आमा गइन् सती, सौते आमा सौते भाइ जडभरतै। अवधूत वेश लिने चिन्ता केही नगर्ने, खान दिए खाने नत्र वास्ता केही नहुने। तर पनि हृष्टपुष्ट शरीरदेखि उनैलाई दाजुभाइले काममा लगाए आली खन भाइ, दाजुभाइले भने आली खन भाइ। हुन्छ भनी जडभरत खेतमा गएका, खेको आली खन्थे उनले खाल्टो खनिरहेका। अर्को दिन दाईहरूले बाँदर हेर्न पठाएका, बाँदर आए मकै खाए उनी हेरिरहेका। अर्को दिन दाईहरूले बाँदर हेर्न पठाएका, बाँदर आए मकै खाए उनले हेरिरहेका। यस्तै यस्तै घटनापछि जडभरतले सोचे घुम्न भनी निस्किएर बाटो हिँड्दै थिए। बिर्सलीपति डाँकाको सरदारले भगवतीलाई नरबली दिने भक्कल गरी पालेको बालकलाई काट्ने थाहा पाएछ र भागेछ ऊ राति, खोज्न आएका डाँकाहरूले नभेटाएर खाली। फर्किँदै रहेछन् बाटामा त भरत भेट भए, यसो हेर्दा हृष्टपुष्ट च्याप्पै छोपेर ल्याए। डाँका पनि खुसी भयो, स्नान गराइयो, सफा वस्त्र पहिराएर बलिस्थली लगियो। ढोल मृदङ्ग बजाएर काट्नै तयार हुँदा शिला फुटी भद्रकाली आई भइन् खडा। ढोल मृदङ्ग बजाएर काट्नै तयार हुँदा शिला फुटी श्री भद्रकाली आई भइन् खडा। खड्ग त्यही समातेर डाका सरदारलाई काटी टाउको भकुन्डो खेली भन्छन् भरतलाई, क्षमा गर जडभरत, नोकरको काम मालिकले जस अबजस लिनुपर्छ त्यही भयो अहिले। सम्झाएर भगवती अन्तर्ध्यान भएपछि भरत पनि सोच्दै सोच्दै निस्दै निस्दै बाटा बाटा लागि। हे मणिद्वीप वासिनी दुर्गा भवानी, दर्शन देऊ हामीलाई धन्दै नमानी। मणिद्वीप वासिनी दुर्गा भवानी, दर्शन देऊ हामीलाई धन्दै नमानी। हरि। अब यसपछि सिन्धु सौपरी देशका राजा रघुगण पालकीमा आउँदै गर्दा इक्षुमती तीरमा एकजना पालकीलाई थाम्न गाह्रो भएछ, अर्को मान्छे चाहिएको भेटिए भरत त। हृष्टपुष्ट शरीर पनि देखिने, बलजफ्ती गरी समातेर भर्ना गरे पालकी बोक्न हरि। कहिले नबोकेका नजानेका थाहा चाहिँ भएन, बोक्न योग्य पनि थिएनन्, केही सिप लागेन। बोक्दै बोक्दै जाँदा यताउति इन्डी मिन्डी भयो, तलमाथि हुँदै जाँदा पालकी हल्लियो। राजाले भन्छन् के गरेर बोकेका छौ यस्तो, हामीले त होइन हजुर नयाँले गर्यो यस्तो। एकले दोष गरेको छ गाल छ अरूलाई, राजाले भन्छन् ए मोटे के भयो तँलाई। एकले दोष गरेको छ गाल अरूलाई, राजाले भन्छन् ए मोटे के भयो तँलाई। टाढैबाट पालकी यो एक्लै बोकेर आइस, थकाइ पनि लाग्यो होला हट्टाकट्टा छैनस्। थिएन नि भरतमा मान अनि अपमान, ठिक गरी बोक भन्ने राजाको यो सान। बोकिरहे बोकिरहे फेरि पालकी हल्लियो, राजा आगो भए फेरि शब्दबाण ओहिरियो। जिउँदै मरिस तैँले मेरो आज्ञा उल्लङ्घन गरिस्, मलाई तैँले चिनेको छस् राजाका फेला परिस्। अब जडभरत उवाच। जडभरतले भन्न लागे सत्य हो राजन, माटो मोटो दुब्लो शरीरका हुन् आत्माका होइनन्। जडभरतले भन्न लागे सत्य हो राजन, मोटो दुब्लो शरीरका हुन् आत्माका होइनन्। ईश्वरलाई मोटो दुब्लो भनी देख्नै सकिँदैन, मोटो पाउले तीन लोक ढाक्यो भन्ने जानिँदैन। पालकी त समान सामान बोकिएर जानेका हुन्, बाटो पनि हिँड्नका लागि बोकिनेका होइनन्। पालकी त सामान बोकिएर जानेका हुन्, बाटो पनि हिँड्नका लागि बोकिनेका होइनन्। आँधी व्याधि भोक प्यास त्रास र कलह, इच्छा बुढो निद्रा प्रेम क्रोध शोक सरह, यी त सबै देहाभिमानीका हुन् आत्माका होइनन्। जन्म मृत्यु चक्करमा जिउँदै मरेका छौ राजन। म उन्मत्त मत्त जडावस्थामा मतलबै छैन, म छु उन्मत्त मत्त जडावस्थामा मतलबै छैन। यो अवस्थामा ताडना दिए मलाई केही हुँदैन। मन लागेको दण्ड दिनु केवल यो शरीरलाई, के पो गर्न सक्छौ राजा भित्री मेरो आत्मालाई। यस्ता गहन तथ्य सुनि राजा भए पानी पानी, पालकीबाट उत्रिहाले राजा क्षमा माग्न भनी। राजोवाच जडभरत के अरे रघुगण उवाच। भन्न थाले भरतले आत्मज्ञानका भरतलाई भन्न थाले भरतले आत्मज्ञानका कुरा, वैदिक कर्म गरे पनि मिल्दैन सबै राजा। जीवन यो क्षणिक हो आउने जाने हेर, माया जित्ने प्रेम मात्रै श्रेष्ठ हुन्छ याद गर। भरतवाच। भन्न थाले भरतले आत्मज्ञानका कुरा, वैदिक कर्म गरे पनि मिल्दैन सबै राजा। जीवन यो क्षणिक हो आउने जाने हेर, माया जित्ने प्रेम मात्रै श्रेष्ठ हुन्छ याद गर। माया जित्ने निष्काम प्रेम मात्रै हो महान, तत्त्वज्ञान नभई कर्म योग गर्नु त राजन। श्रम मात्रै हो बुझ्नुस् आत्माको ज्ञान, छोड्नुस् अब अर्कालाई दुःख दिने काम। चहराएको छ पालकी बोक्नेहरूको काँध, मलमपट्टि लगाइदिनु परेको छ चोट। राजा भन्न मिल्दैन तपाईँ राजा होइन, आँखा भएका अन्धालाई सम्झाइ साध्य छैन, सम्झाइ साध्य छैन। निराकार निर्विकार मात्रै भगवान हुन्, आत्मामा बस्छन् उनी जान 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 यो महान छन्। निराकार निर्विकार मात्रै भगवान हुन्छन्, आत्मामा बस्छन् उनी जान्ने यो महान बन्छन्। हे आफूभित्रै ईश्वरको छ वास, दुनियाँलाई बाहिरैको छ आश। आफूभित्रै ईश्वरको छ वास, दुनियाँलाई बाहिरैको छ आश। हे खुसी मनले दिएको दान खेर जाला भनेर नठान। राजा खुसी मनले दिएको दान खेर जाला भनेर नठान।
हेर राजा, म पनि पूर्वजन्ममा त भरत नामको प्रख्याति राजा थिएँ त। हेर राजा, म पनि पूर्वजन्ममा त भरत नामको प्रख्याति राजा पछिबाट गण्डकीका किनार बसी भक्ति गर्दै गर्दै थिएँ। मृगका वश पर्दा मृगै भई जन्मिए। मृग शरीर त्यागेपछि अहिले यो रूपमा जन्मिएर आएको छु, तीन काल जान्दछु म। अन्तिम तत्त्व बताउँछु हे मूर्ख राजन, महात्माले सांसारिक सुख ठान्दैनन् महान। रुखमा चरा बसेको हुन्छ, काट्दा त्यही रुख, चराले दुःख मान्दैन, त्यही हो परमात्मा रूप। रुखमा चरा बसेको हुन्छ, काट्दा त्यही रुख, चराले दुःख मान्दैन, त्यही हो परमात्माको रूप। हे संसार झुटो छ, संसार झुटो छ, आत्मज्ञान ठुलो छ, संसार झुटो छ, संसार झुटो छ, संसार झुटो छ, आत्मज्ञान ठुलो छ, संसार झुटो छ। रे सुन्नु राजा, एक व्यापारी धनी थियो। सुन्नु राजा, एक घटना, एक व्यापारी धनी थियो। अझै बढी कमाउनलाई व्यापार गर्न गयो। जाँदै थियो बाटामा उसका पछि पछि छवटा डाँका पछि लागे नदेखिने गरी। छवटा डाँका पिछा गरे नदेखिने गरी। बाटो भुल्यो उसले त भौतारिन थाल्यो। बस्ती छैन नगिचमा मन आत्ति आयो। बाघ भालु वृक्ष ठुला नदी खोल्सा हेर, हिँड्दा हिँड्दा साह्रै थाक्यो सिप नलागेर। भोक प्यासले पीडित भई थचक्कै बस्यो। डाँकाहरूले भेट्टाइहाले होस हवासै उड्यो। बनिया बल्ल तँलाई फेला पारिम अब, भएका सामान दिइहाल तँलाई मार्छौ नत्र। व्यापारीले रुँदै रुँदै यो मूल्यवान सामान बचाउन पाए पैसा पर्थ्यो यसको महान। लुकाउन खोज्थ्यो उसले खै त्यही डाँकाले लुट्थे। लुट्दा लुट्दै सबै सके व्यापारीलाई छोडे। लुकाउन खोज्थे उसले त्यही डाँकाले लुटे। लुट्दा लुट्दै सबै सके व्यापारीलाई छोडे। भुटे बाङ भएपछि बनिया भिरियो यत्रतत्र, डराई डराई बस्ने ठाउँ खोज्दा खोज्दै उत। बाघ भालु हात्ती जन्तुहरू कराउँछन् अहो, मार्ने हुन् कि कोही आएर झस्किरह्यो। कति ठाउँमा ठक्कर खाई थाकेरै बस्थ्यो। त्यही बेला लाटोको सेराको शब्दले सातो लान्थ्यो। हिँड्दै थियो अँधेरोमा खस्यो इनारमा, बरको सानो बोट रहेछ समायो त्यही हाँगोमा। हिँड्दै थियो अँधेरोमा खस्यो इनारमा, बरको सानो बोट रहेछ समायो त्यही हाँगोमा। बादल उठ्यो मेघ गर्ज्यो बिजुली चम्क्यो, इनारको तलतिर त अनौठो नै देख्यो। उसले टेकेका समाएका बरका हाँगा त काला र सेता मुसा मिली काटिरहेका छन् त। यसो तल हेऱ्यो फेरि पाँच फणे साँप छ, हाम फाले सर्पको मुखमा परिने बर्बादै छ। यसो तल हेऱ्यो फेरि पाँच मुखे पाँच फणे साँप छ, हाम फाले सर्पको त मुखमा परिने बर्बादै छ। त्यसै पनि हाँगा काटिसकेपछि खान्छ साँपले नै, यस्तो मनमा तर्क वितर्क थियो बनिया गर्दै। हावाले हल्लाई आयो त्यो बेला महको थोपा खस्यो, व्यापारीको मुखमा पर्दा खुसी भएर चाट्यो। हावाले हल्लायो त्यो बेला महको थोपा खस्यो, व्यापारीको मुखमा पर्दा खुसी भई चाट्यो। झुन्डिएर बितायो उसले अरू बाँकी जीवन, निकाल्ने कोही छैन अहो दुःख पीडा झन्झन, दुःख पीडा झन्झन। काटिसके मुसाले नि बरका सबै हाँगा, इनारमा खस्यो बरै पर्यो साँपका पन्जा। यो सबै सुनेपछि राजा रहुगण सोध्छन्, मह खाई माथि ऊ किन आएन भन्छन्। यो सबै सुनेपछि राजा रहुगण सोध्छन्, मह खाएर माथि ऊ किन आएन भन्छन्। उत्तर दिन्छन् भरतले, यो मान्छेको चोला काम गर्दा गर्दै पत्तै नभई पुगिन्छ नि खोला। खोला नतरी पुगिँदैन हाँगो समाई आउन, खानापिना पालन पोषणले भो पनि भन्दैन। यसको अर्थ हो प्रश्न गर्छन् राजा, तात्पर्य त्यसको बताउन थाले जडभरत यता। यसको अर्थ के हो प्रश्न गर्छन् राजा, तात्पर्य त्यसको बुझाउन थाले जडभरत यता। यो जीवनलाई व्यापारी राजा तिमीले मान, काम क्रोध माया मोह लोभ मद डाँका जान। यो जीवनलाई व्यापारी राजा तिमीले मान, काम क्रोध माया मोह लोभ मद डाँका जान। सांसारिक जीवन जङ्गल घुम्दा अनि घुम्दा शरीर यो लुटी गयो तैपनि बाँच्छु भन्दा। वन जङ्गलमा दुःख भयो बाघ भालु भेट्यो, कमाउने इच्छा पुरा नहुँदा इनारमा पुग्यो। इनारमा पर्यो ऊ त समय सकियो, पारिवारिक स्थितिमा रही मह पनि चाट्यो। परिवारमा रही बसी मह पनि चाट्यो। समय सबै काटिसकेपछि सेता काला रात र दिनले मुसा पनि तिनै थिए थामे नहाँगाले। समय सबै काटिसकेपछि सेता काला रातका दिन रात र दिनले मुसा पनि तिनै थिए थामे नहाँगाले। जिउन सकिने अब जिउन सकियो अब व्यापारी इनारैमा खस्यो, यमराज थियो साप त्यही मुखमा पर्यो। जिउनी सकियो अब व्यापारी इनारैमा खस्यो, यमराज थियो त्यही साप त्यही मुखमा पर्यो। हे सधैँ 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 हामीलाई हतार हतार, सधैँ हामीलाई काम, सधैँ हामीलाई हतार हतार, सधैँ हामीलाई काम, मर्ने बेला आइसक्यो कहिले जप्ने राम। सधैँ हामीलाई हतार हतार, सबै हामीलाई काम, मर्ने बेला आइसक्यो कहिले जप्ने राम रे। राजा रहुगण प्रसन्न भएर झुके भरतका चरणमा, यत्रो ठुलो ज्ञान दिनुभयो कृपा गरी ममा। धेरै कुरा बुझेँ अब बत्ती बलेको देख्छु, सबै कुरा त्यागेर अब हरि कीर्तनमा लाग्छु। धेरै कुरा बुझेँ अब बत्ती बलेको देख्छु, सबै कुरा त्यागी अब हरि कीर्तनमा लाग्छु। परीक्षितको आग्रहमा सात द्वीप समुद्रको छोटकरीमा बताउन शुकदेव लाग्नु भएको। राजाले सोध्नुभयो, अब सात द्वीप र सात समुद्रको आतका बताइदिनुहोस् भन्दा राजा परीक्षितलाई शुकदेव स्वामीले भन्नुहुन्छ, परीक्षितको आग्रहमा सात द्वीप समुद्रको छोटकरीमा बताउन शुकदेव लाग्नु भएको। सबै त सक्दिन राजा वर्णन गर्न मैले, हामी बसेको जम्बुद्वीपको वर्णन गर्छु अहिले। कमलाकार माझमा इलावित खण्ड चारैतिर नौखण्ड रहेका छन्, दशौं खण्ड सुमेरु हो र। सुमेरुका वरिपरि आँप जामुन कदम, जलमधु इच्छु र सरजलका स्थान। भगवानले वामन अवतार लिनुभयो जब, विराट रूप स्पर्श हुँदा निस्किन गङ्गा तब। संसार यो भगवानको सुमेरु कैलाश हुँदै बहेका छन् गङ्गा जति विविध नाप लिँदै लिँदै। स्वर्ग मर्त्य पाताल यो ब्रह्माण्ड सारमा, ब्रह्मा विष्णु महेश्वरका विविध नामले यहाँ शरणागति भक्ति गरिरहेका छन् भक्तहरू सबै, कामदेव लक्ष्मी भद्राश्व प्रहलाद हनुमानै। जामुनाका वृक्ष धेरै हुँदा भनियो जम्बुको द्वीप, पाकरको वृक्ष लिँदा भयो पुष्कर द्वीप। सिमलका रुख धेरै भएको सालमली चौथो कुशद्वीप, दुधले भरिएको क्रौञ्च द्वीप पाँचौँ भयो शाक नाम वृक्ष। यसैबाट सातौँ नाम रह्यो थल जल चलाचल रूप। मासचना जस्तो आधा फक्ल्याटो भूलोक, आधा फक्ल्याटो अर्कातिर बनेको छ दुलोक। बीचमा छ अन्तरिक्ष, तारा ग्रह सूर्य छन्, हर तर हर हालतले संसारलाई रक्षा उनले गर्छन्। सूर्य नै सम्पूर्ण जीवात्मा र लोकका आत्मा हुन्। सूर्यदेखि माथि चन्द्रमा, त्यसमाथि शुक्र तारा छन्। शुक्रमाथि बुध अनि माथि सप्तर्षि हुन्छन्। सप्तर्षिले घुम्ने यो लोकलाई ध्रुवलोक भन्छन्। ध्रुवलोक परम पद हो जस्तो दाई लगाउँदाखेरि, ध्रुवलोक परम पद हो जस्तो दाई लाउँदाखेरि मियाको वरिपरि गोरु घुम्छन् ठिक त्यस्तै गरी। शुक्रमाथि बुध, शुक्रमाथि बुध अनि माथि सप्तर्षिहरू हुन्छन्। सप्तर्षिले घुम्ने यो लोकलाई ध्रुवलोक भन्छन्। ध्रुवलोक परम पद हो जस्तो दाई लाउँदाखेरि मियाको वरिपरि गोरु घुम्छन् ठिक त्यस्तै गरी। ध्रुवलोक वरिपरि सूर्यचन्द्र तारा घुम्छन्। घुमिरहने यो प्राण प्रणालीलाई सौर्य नाम दिन्छन्। ध्रुवलोक वरिपरि सूर्यचन्द्र तारा घुम्छन्। घुमिरहने यो प्रणालीलाई सौर्य नाम दिन्छन्। सूर्यचन्द्र तारा ग्रह नक्षत्र आदि सबले अश्विनी कुमार यमराज इन्द्र र सप्तर्षिले परिक्रमा गरिएको ध्रुवलोकै नामको पाप सारा नाश हुन्छन् नाम लिए उनको हरि। हे सूर्यचन्द्र तारा ग्रह नक्षत्र आदि सबले अश्विनी कुमार यमराज इन्द्र सप्तर्षिले परिक्रमा गरिएको ध्रुवलोकै नामको पाप सारा नाप हुन्छन् नाश हुन्छन् नाम लिए उनको हरि। त्यही हो ध्रुवलोक सप्तर्षिले घेरेको, त्यही हो ध्रुवलोक सप्तर्षिले घेरेको हरि। अब राहुदेखि तल सिद्धचारण यक्ष र रक्ष पिशाच भूत प्रेत साकिनी डाकिनीको क्षेत्र। त्यस क्षेत्रदेखि तल पृथ्वी, पृथ्वीदेखि तल अतल वितल सुतल तलातल महातल रसातल पाताल यी सबै तलका तल महादेव बलि लक्ष्मी नारद र सर्पका समूह पूजा गरी बसेका छन्। त्यस्तै रसातलमा मणि नामको दैत्येतर भक्त भगवानमा इन्द्रसँग विरोध गरी बसेको छ है। उसलाई हात लिन इन्द्रले दूत पठाउँदा त्यही सर नामको दूत गए मणि दानवसँग।
मणिदानवले इच्छा गर्यो मित लाउन उचित। सरनामका दूतले मानेनन् मणिदानवले इन्द्रबाट मरेस् भन्ने श्राप दियो उसले। पातालमा बासुकी आदि नाग रहेका छन्, अँध्यारो त्यो ठाउँमा मणिले प्रकाश दिएका छन्। पातालदेखि केही तल हजार शिर भएका शेषनाग रहेका छन्, ब्रह्माण्डलाई धानेका। त्यहीँ रहनुहुन्छ सहस्र अनन्त भगवान, जब आउँछ प्रलय सरसिंहको दाना समान। त्यहीँ रहनुहुन्छ सहस्र अनन्त भगवान, जब आउँछ प्रलय सरसिंहको दाना समान। सरसिंहको यो पड्के झैँ पड्काई ध्वस्त पारी संहार भई अर्को सृष्टि सुरु हुने हरि। परीक्षितलाई शङ्का भयो उच्च निच किन, मानिस पनि देख्छु थरी थरीका बुझ्न केही सकिन। परीक्षित उवाच राजा हे सुखदेव, परीक्षितलाई शङ्का भयो उच्च निच किन, मानिस पनि थरी थरीका देख्छु बुझ्न केही सकिन किन। सुखदेवले भन्नुहुन्छ ठिक भन्नुभयो राजन, सत्व रज तमो गुणका खेलहरू यी हुन्। सुखदेव उवाच सुखदेवले भन्नुहुन्छ ठिक भन्नुभयो राजन, सत्व तमो गुणका खेलहरू हुन्। निष्कामना भक्ति गर्ने शरणागतै हुन्छन्, मोहजालमा नफस्ने उनै लीन भगवानमा हुन्छन्। राम्रो गरे जाउँला स्वर्ग, नराम्रो गरे नर्क, राम्रो गरे जाउला नर्क स्वर्ग, नराम्रो गरे नर्क। 84 लाख जुनी फेरि यतै फर्किनुपर्छ। ममकार अहङ्कार छोडी केवल ईश्वरमा सुम्पिने सके ज्यान राजा पर्दैन फर्किन। ममकार अहङ्कार छोडेर केवल ईश्वरमा सुम्पिन सके ज्यान राजा पर्दैन फर्किन। राजा पर्दैन फर्किन। एक बारको जुनी पाई नराम्रै गर्यौ भने 28 नरक मुख्य छन् जानुपर्छ पापी भनी। एक बारको जुनी पाई नराम्रै गर्यौ भने 28 नरक मुख्य छन् जानुपर्छ पापी भनी। तामिश्र अन्धतामिश्र रौरव महारौरव कुम्भीपाक कालसूत्र असीपत्र सुकरमुख। तामिश्र अन्धतामिश्र रौरव महारौरव कुम्भीपाक कालसूत्र असीपत्र सुकरमुख। अन्धकूप कृमिकुण्ड सन्दंश तप्त शर्मीमा अन्धकूप कृमिकुण्ड सदंश तप्त शर्मीमा वज्रकण्टक वैतरणी पुयाद बाणरोधमा। विशस्म लालवक्ष सारमेया अभिचि अयमान छ्यार कदम्ब रक्ष्यो भोजन शूलप्रोति। द्वन्द्व सुख अवट पर्यावर्त सुतिमुख 28 नरक छन् फरक फरकका पापका रूप। पाप गरेदेखि सबले पाप भोग्नुपर्छ हेर, यातना दण्ड भोगेपछि फेरि मिल्छन् ईश्वर। पाप गरेदेखि सबैले पाप भोग्नुपर्छ हेर, यातना दण्ड भोगेपछि फेरि मिल्छन् ईश्वर। हे डर लाग्दा नरक यी तामिश्रादि नाउँका कुकर्मीलाई लिन आउने सिपाही यमराजका। सत्य साँचो कर्म गरौँ भलो सबको गरौँ, उदेक लाग्दा नरकमा जानु नपरोस् सोचौँ। हे डर लाग्दा नरक यी नारी तामिश्रादि नाउँका कुकर्मीलाई लिन आउने सिपाही यमराजका। सत्य साँचो कर्म गरौँ भलो सबको गरौँ, उदेक लाग्दा नरकमा जानु नपरोस् सोचौँ। हरि हे सत्य गरौँ बाँचुन्जेलसम्म मरे पनि हुनेछ सम्झना। सत्य गरौँ बाँचुन्जेलसम्म समाजले गर्नेछ सम्झना। ए दुई दिनको जीवन हाम्रो कर्कलाको पानी, निमेषभरमै तर्की खस्छ बिलाउँछ पनि। आउने जाने पाटी पौवा बासा एक बारका, भर्खरै यहीँ छन् भर्खरै छैनन् रङ्ग दिन चारका। दुई दिनको जीवन हाम्रो कलकलाको पानी, निमेषभरमै तर्की खस्छ बिलाउँछ पनि। आउने जाने पाटी पौवा बासा एक बारका, भर्खरै यहीँ छन् भर्खरै छैनन् रङ्ग दिन चारका। हे सेवा गरौँ बाँचुन्जेलसम्म नमरे पनि हुनेछ सम्झना। सेवा गरौँ बाँचुन्जेलसम्म समाजले गर्नेछ सम्झना। हे जाने बेला भाइ बन्धु काम लाग्ने छैनन्, जाने बेला भाइ बन्धु काम लाग्ने छैनन्, कुटुम्ब र मामा भान्जा साथमा जाने होइनन्। शरीर मिल्छ यो खरानीमा पानीमा मिल्छ पानी, शरीर मिल्छ यो खरानीमा पानीमा मिल्छ पानी, सूर्यमा गई मिल्छ तेज वायुमा वायु पनि। हे उपकार गरौँ बाँचुन्जेलसम्म नमरे पनि हुनेछ सम्झना। उपकार गरौँ बाँचुन्जेलसम्म समाजले गर्नेछ सम्झना। अब अन्तिममा आएर सुखदेव स्वामीले राजालाई भन्नुहुन्छ अन्तिममा एउटा श्लोकबाट, हे राजन, यो भूदीप वर्ष शरीर दिनव्र समुद्र पाताल दिग् नरक भागन लोक संस्था गीता मया तव निषादभूतमीश्वरैष थुलं वपु सकल जीव निकाय धाम। हरि ओम श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।